ल लिनुहोस् तपाईँको कता खलासी भनेर हेप्या हेप्या हुन्छ होइन त। आउनुहोस् त आउनुहोस्, आज नारायणगढसम्म जाने हो। यति बुढा मान्छे, भाइ यो सामान बोक्दा, ए भाइ यो बोक्दा, सबैतिर छोडेर लास्टमा आएर गाडीमा रमाइलो हुन्छ, घुम्न पाइन्छ, सरर गाडीमा अगाडि ड्राइभरको सिटमा बस्न पाइन्छ भनेर गाडीमा लाग्यो। त्यसको बाद त्यहाँ पनि हेपिया हुन्छ, हेपिया हुन्छ, कहिले लात्ताले दिन्छ, कहिले मुखले दिन्छ, यस्ता पनि हुन्छ। अब हेर्नुहोस् न, यो बुढेसकालमा यो पेसा गर्दा कस्तो होला भने त म त सबै चिज छोडेर त्योमा लागेँ। सबैले हेप्दो रहेछ यसका बाजे, गाह्रो छ बाउ जिन्दगीमा गरी खान। हेर्नुहोस्, यति सानो नि बोक्नै सक्नुहुन्न, ल्याइदिए त बा, ए ल्या त भाइ भन्छ। 70 अब एक वर्ष छ वृद्ध खान, त्यही पनि भाइ भन्छन् हो। गाह्रो छ हजुर, गाह्रो। अनि हेर्नुहोस्, अलि राम्रो त राम्रै छ, कहिले त्यो फोन गरेर यसो मेरो लभर नि अघि नै आइसकेको रहेछ, त्यो खलासी गरिदियो नि त्यसका बाजे। गाडी लाइसेन्स त छैन, तैपनि गाडी राम्रोसँग चलाउँछु हजुर। कतै जानलाई झ्याप्पै ब्रेक लगाइहाल्छु खुट्टाको, त्यसपछि यस्तो यस्तो हुने बित्तिकै छोडेर फट्टकाल्छु, गाडी त राम्रोसँग चलाउँछु। एक दिन त्यो फोन गर्न लागेको थिएँ, कानमा यसो फोन ला के छ रेखा भन्दाखेरि उसले त तेरो बाउको बिहे देखा भन्छ, तलब दिएको छैन उता त, अब मेरो यो ट्रिपको भत्ता आइदिन्छु नि है, सानो पठाइदिन्छु भने मान्दै मान्दैन, आजै चाहियो अरे, अहिले चाहियो। त्यसका बाजे त्यो झम्पुतली किन्नलाई, त्यो लाउनलाई तल होइन त। दाइ त्यो मेरो गाडी हो, जाने हो, यो खप्तर डिलक्स छ, 3373 नम्बर गाडी हो, जाउँला नि ल ल। अब भाडा कुरा गर्नुहुन्छ फेरि, भाइ भाडा मिल्छ कि मिल्दैन, पहिल्यै भाडा कुरा, त्यसका बाजे यत्रो काउन्टरको अनि तिम्रो बाजे बस्नलाई हो, त्यहाँ गएर खानखानी पैसा तिरेर त्यसपछि पो मलाई भन्ने हो त, भाइ भाडा कति हो भन्छ। अनि भाडा त्यहाँ गएर सोध्नुहोस् न, मिलाउने भाइ भन्छ। हेर्नु न, 70 वर्ष पुग्ने एक वर्ष मात्र कम छ आज भाइ, यो खलासी भनेपछि भाइ भन्ने रहेछन्। त्यसका बाजे मैले त राम्रोसँग, त्यसपछि मैले नेपाल सरकारलाई पनि चुनौती दिएँ। हेर्नुहोस्, अब नरनारायण यसको बाजे माग्ने होइन, अब दिने बुढा उद्यमशील युवा भइरहेछ। हेर्नुहोस्, खलासी होइन, सहचालक भन्नुहोस्, सहचालकको बिल्ला लाउनुपर्छ है मेरो, भन्दैछु मैले त। मान्दै मान्दिने त्यसका बाजेले मन्त्रीको पद छोडेर गइहाल्यो, मानेन मेरो। क्या नि हजुर गाह्रो छ, यसका बाजे यो पेसा गर्नु पनि लास्टै गाह्रो रहेछ, अब सकिन्न हजुर यस्तो गर्न, म त्यो गाडी पनि छोडिदिन्छु अब, लास्टै आँसु आउँछ, कति हाँस्नुहुन्छ आँसु आउँछ भन्दा खलासीले कसैले। अब मेरो साथीले एक दिन उता टिकापुरमा गाली गरेर रहेछ, हेर्नुहोस् मेरो यहीँ समाइदियो त्यसका बाजे लम्कीमा। होइन मैले क्या गलत गरेँ भन्दाखेरि त भाते कम उछास, तेरो साथीले अस्ति लात्ताले हान्यो। हेर्नुहोस् न अब के गर्ने, उता खप्तरमा मारिया भैँसीलाई यहाँ धनगढीमा आएर लात्ताले हान्यो हुन्छ भने आज मान्दै मानेन। मेरो गुरुले 5 रुपियाँ दिएर झगडा मिलायो। हेर्नुहोस्, यस्तो समस्या छ बाउ, धेरै गाह्रो छ जिन्दगी चलाउन। के गर्ने? प्रधानमन्त्रीज्यू भन्नुहुन्छ नेपालमै केही गरेर खानुहोस्, नेपालमा गर्नै दिँदैन नि। दाइ त्यो तपाईँको सामान लिएर जाँदैछु, अब आउँछ, जाने बाजुरा जाने त होला नि है, बाजुरा रिठा बजार जाने टिकट चाहिँ चौखुट्या काटिएछ। त्यस्ता पनि हुन्छ, पुग्ने ठाउँमा नपुगेर बिच बाटोको टिकट काटेर चौखुट्टेदेखि रिठा बजारसम्म भाडा त क्वाप्प खान बाँचेर रहेछ। यस्तो काम चाहिँ गर्नुहुन्न होइन त? हो भन्नुहोस् न, हो नै भन्नुहुन्न। त्यो हुँदाखेरि चाहिँ अब धेरै चुनौती दिइन्छ। हेर्नुहोस्, अब हामी आइसकेका छौँ, हामी जस्तो सहचालक 2 वर्षपछि मात्र चालक होइन्छ होइन त? 2 वर्षपछि ट्याक घुमाइन्छ गाडी। यस्ता यस्ता मान्छे आए पो विकास हुन्छ। अनि हेर्नुहोस् त्यहाँ रेखालाई पट्याइयो हेर्नुहोस् गाडीमा। कहिलेकाहीँ त मनै त हो नि मान्छेको, अघि नै भनेर गइहाल्यो। आउँदै थिएँ सिट मिलाउनुहोस् न, आउने यतैतिर बसौँ भने एक रातिको गफ के गरिरहेको थियो हेर्नुहोस् फिलिली। त्यसका बाजे पछिल्लो दिन त भिडियो कल पो गर्छ। यसरी पट्याइन्छ हेर्नुहोस् केटी। त्यही भएर मेरो साउले थाहा पाएछ हेर्नुहोस्, झम्मै गालामा हानिसक्यो ठोक्कै। ऐ साले, तँलाई केटी पट्याउनु राख्या कि ग्राहकलाई राम्रोसँग सेवा सुविधा दिन राख्या भन्दाखेरि हजुर म त सबै सेवा सुविधा दिन्छु, हजुर सबै दिन्छु नि। पानी खाँदाखेरि पहिला चाहिँ पानीको धारा आउन हुन्नै रोकाइदिन्छ गाडी, ए पानी खानुहोस्, त्यो पनि समस्या भयो भनेर पेटीका पेटी पानीका पेटी गाडीमा हालेर दिन्छु एक बोतल। आमा बुवा खुसी हुनुहुन्छ। एक दुईजना टेपे साथीहरू हान्नुहुन्छ, आए हामीलाई दारू खान रोक्न उसले यो पानी दिया है त्यसलाई हुन्छ। त्यस्तो दुःख छ हजुर, लास्टै गाह्रो छ। अनि यहाँ हेर्नुहोस् के भयो भन्दाखेरि एकजना दाइ चाहिँ बम्बईदेखि आउनु भएको रहेछ, बयालपाटासम्म टिकट काट्यो। त्यो दाइले लास्टै सतायो हेर्नुहोस् मलाई। आ जाँड खाएछ, केही भनौँ भने लगाइहाल्ने, फेरि गालोमा हानिहाल्ने, हजुर सर हजुर भन्दै थिए।
ए तेरो धेरै कुरा गाडी हो है, यो गाडी कुन यातायातको?
त्यसका बाद टिकटै नकाटेर रहेछ। म त सर सर बस्नुहोस् भन्दै थिएँ, टिकटै नकाटेर बस।
ए भाइ धेरै कुरा नगर है, गाडी पनि यहीँ बन्द गर्न सक्छु मैले चाह्यो भने। बम्बई बस्छु मात्र, मेरो मन त नेपालमा छ भाइ।
त्यसका बाद तेरो मन जुनसुकै ठाउँ होस् मलाई बाल मतलब हुन्न भनेर पछि दिन खोजेको थिएँ, भएन। अब सह चालकबाट अरू चालक हुन्छ। ए हाँसो लाग्यो नि के है, हाँसो नलागे जस्तो छ। मलाई साली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, धनगढीमा आउँदाखेरि साली मन पर्यो, मलाई साली मन पर्यो।
यस्तो हजुर, मैले माग्ने बुढाको सहचालकको क्यारिकेचर गरेर आएको थिएँ। अब मेरो प्रस्तुतितर्फ अगाडि बढ्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा हाम्रो अग्रज व्यक्तिदेखि लिएर जो जति आफ्नो पदमा आसीन हुनुहुन्छ उहाँहरू अग्रज व्यक्तिदेखि लिएर उपस्थित हुनुभएका मेरा प्यारा दर्शक महानुभावहरूमा तपाईँहरूकै दाइ या भाइ म दिर्घ शाही दस औँला जोडी बुद्धि भएको टाउको झुकाई नमस्कार गर्न चाहन्छु। नमस्कार। हो हजुर, यस्तै विकृति विकृति र विसङ्गतिले गर्दाखेरि आज हामीले धेरै समस्याहरू झेलिरहेका छौँ। हामीले हँसाउने पाटो सँगसँगै केही कुराहरू